वैदिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा हामीहरूले विभिन्न सिरिजहरूमा फलितको अध्ययन गर्ने क्रममा हामीले जस्तो युति सम्बन्धी सिरिज, युति फलको सिरिज, त्यसै गरी ग्रहहरूको अस्त सम्बन्धी सिरिज, त्यसै गरी फलादेशका सिद्धान्त सम्बन्धी सिरिजहरूको चाहिँ अध्ययन गर्ने क्रममा आजबाट हामीले सन्तान सम्बन्धी सिरिज सुरु गरेका छौँ। यो कमन क्वेसन हो, यो ज्योतिषलाई प्रायः सोधिने प्रश्नमा आउँछ। सन्तान हुन्छ कि हुँदैन, कहिले हुन्छ, कस्तो हुन्छ है, यो धेरैको प्रश्न हुन्छ। अब सन्तान कहिले हुन्छ, कस्तो हुन्छ भन्ने विषयमा हामीले राम्रोसँग अध्ययन गर्छौँ। अब सन्तान हुनको लागि सबभन्दा पहिला के हुनुपर्छ त? मैले जसलाई सोध्छु उहाँले भन्नु है। ठ्याक्कै सन्तान हुनको लागि सबभन्दा पहिला के हुनपर्छ? डोलराजी ल भन्नु। डोलराजीले भन्नु।
हजुर गुरु, पञ्चम भावमा बृहस्पति गुरु रहनु पर्यो।
ल ल ठिक छ, ल म तपाईँलाई म्युट गरिदिएँ। ल
पञ्चम भाव सन्तानको भाव भएको कारणले
ल ठिक छ, ठिक छ ल अब तपाईँ म्युट गर्नु। ल अब हेर्नुहोस्, सन्तान हुनलाई होइन तपाईँले म्युट गर्नु, मैले भन्नु।
लग्नेश चाहिँ गएर पञ्चममा गयो भने पनि सन्तान।
सन्तान हुनको लागि पहिला पञ्चम भावमा पुग्ने होइन, सन्तान हुनलाई सबभन्दा पहिला के हुनु पर्यो त? रजस्वला हुनुपर्छ कि। महिला रजस्वला नभइकन सन्तानको विषयमा कल्पना गर्न नै सकिँदैन। कुरो हो नि, पञ्चम भावले सन्तान दिने हो। सन्तान दिनुको लागि त्योभन्दा पहिला रजस्वला हुनु पर्यो है। ल अब महिलाहरूको रजस्वला र गर्भधारण सम्बन्धी कुरा है। महिलाहरू रजस्वला हुने अथवा मिन्स हुने भनिन्छ नि, मासिक धर्म भनिन्छ, यो चाहिँ कहिले हुने हो त भन्दाखेरि जन्मेको नक्षत्र जुन छ त्यही नक्षत्रमा त्यो महिला महिनामारी हुन्छ। यो प्राकृतिक नियम। यदि कसैको त्यो भएको छैन भने त्यो महिनामारी गडबडी। महिनामारी गडबडी भनेको के हो त? त्यो जन्मेको नक्षत्रमा महिनामारी नहुनु महिनामारी गडबडी है।
जय श्रीमन्नारायण।
त्यो कारणले गर्दाखेरि महिनामारी उसको जन्म नक्षत्रमै हुनुपर्छ अथवा त्यसको एक दुई दिन अगाडि पछाडि हुन सक्छ, त्यो त्यति कुरालाई कम्प्रोमाइज गर्न सकिन्छ। त्यो हुनाले तपाईँहरूले कुनै पनि महिलाहरूको महिनामारी कहिले हुनसक्छ भन्ने कुरा तपाईँहरूलाई थाहा हुन्छ अब आफ्नो घर परिवार है। अनि जस्तो तिहार हुन्छ नि, तिहारमा अब दिदीबहिनी मिन्स हुन्छन् कि हुन्नन् भन्ने कुरा पहिल्यै थाहा हुन्छ ज्योतिष होइन। आफ्नो श्रीमती कहिले मिन्स हुन्छ भन्ने कुरा पहिल्यै थाहा हुनु पऱ्यो। अनि त्यसपछि त्यो बेलामा महिनामारी हुने हो। र अब थप विषयवस्तुहरू ध्यान दिएर सुन्नुहोस्।
गुरुजी, मेरो सानो प्रश्न यो सम्बन्धी, यो जस्तो महिलाहरूको फर्स्ट पिरियडको कुरो हो कि प्रत्येक साइकलमै त्यही नक्षत्रमै हुन्छ?
प्रत्येक ए हजुर प्रत्येक साइकलमा त्यही है। अब प्रति मासमा मङ्गल र चन्द्रमाको कारणले, मङ्गल र चन्द्रमाको कारणले महिनामारी हुन्छ रजस्वला है। मङ्गल र चन्द्रमा यसको जिम्मेदार ग्रह हो। यदि स्त्रीको जन्म राशिबाट भन्नु है, जन्म राशिबाट अनुपचय स्थान, जन्म राशिबाट अनुपचय स्थानमा चन्द्रमा छन् र
अनुपत्रय भन्नुभएको गुरु?
कुनै पनि स्त्रीको जन्म राशिबाट अनुपचय स्थानमा चन्द्रमा, उसको राशिबाट अनुपचय स्थानमा चन्द्रमा छन् र मङ्गलको दृष्टि परेको छ भने त्यो बेलामा चाहिँ महिला गर्भधारण गर्न योग्य अवस्थामा हुन्छन्। अब त्यसै गरी अर्को कन्डिसन छ, पुरुष राशिबाट उपचय स्थान, पुरुष राशिबाट उपचय स्थान, उपचय स्थान भनेको 3, 6, 10, 11। मैले पहिले भनेको थिएँ नि, हामीले पहिला अध्ययन गरेका विषयहरू ती कुराहरू तपाईँले याद गर्नुभयो भने फलादेशमा चाहिँ टकटक अगाडि बढ्न सजिलो हुन्छ भनेर। अहिले जुन हामीले उपचय स्थान भनियो, यी बाहेकका अरू स्थान भनेका अनुपचय हुन् है। उपचय भनेको 3, 6, 10, 11 र यो बाहेकका अरू सबै अनुपचय हुन् है। पुरुष राशिबाट उपचय अर्थात् 3, 6, 10, 11मा चन्द्रमा है, पुरुष राशिबाट उपचय स्थान 3, 6, 10, 11मा चन्द्रमा छन् र शुभ पुरुष ग्रह, शुभ पुरुष ग्रह भनेको एउटा मात्रै हुन्छन् गुरु बृहस्पतिको दृष्टि परेको छ भनेदेखि ती स्त्रीले पुरुषसँग सम्बन्ध राख्ने संयोग प्राप्त हुन्छ। अर्थात् त्यो बेलामा दुईटा कन्डिसन राम्रोसँग बुझ्नुहोस् है, गर्भधारण गर्न योग्य अवस्था र ती स्त्रीले पुरुष प्राप्त गर्ने अवस्था। किनभने गर्भधारण गर्नलाई पुरुष र स्त्रीको मिलन हुन पर्यो र त्यो बेलामा के हुनु पर्यो त, स्त्री गर्भधारण गर्न योग्य अवस्था र उनले पुरुष प्राप्त गर्ने अवस्था, दुइटै कन्डिसन मिलेपछि बल्ल के हुन्छ, गर्भधारण हुन्छ। नत्र भने गर्भधारण गर्न योग्य मात्रै भएर भएन, पुरुष पनि हुनु पर्यो र पुरुष मात्रै भएर भएन, गर्भधारण गर्न योग्य अवस्था नै हुनु पर्यो। यी दुईटा कन्डिसन भएपछि गर्भधारण हुन्छ। त्यसै गरी सूर्य, चन्द्र, मङ्गल र शुक्र, सूर्य, चन्द्र, मङ्गल र शुक्र, सूर्य, चन्द्र, मङ्गल र शुक्र यिनीहरू आफ्नै नवांशमा छन्। गुरु त्रिकोणमा वा लग्नमा, गुरु त्रिकोणमा वा लग्नमा भएको अवस्थामा निश्चय नै गर्भ बस्छ।
गुरुजी, गुरु त्रिकोण अनि
वा लग्न, गुरु त्रिकोण वा लग्नमा भएको बेलामा गर्भ रहन्छ।